नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। 2080 को पनि हामी अन्तिम चरणमा छौँ। नयाँ वर्षलाई हामी नेपाली नयाँ वर्षलाई स्वागत गर्ने क्रममा छौँ, तर मुलुकको मूल राजनीति भने परिवर्तन भएको छैन। वर्ष परिवर्तन भएको छ, वर्ष परिवर्तन भइरहेका छन्, तर मुलुकको राजनीति र मुलुकको मुहार परिवर्तन हुन सकेको छैन। 81 पनि मुलुकको राजनीति उस्तै हुने सङ्केत देखिएको छ। खासै त्यस्तो तात्विक छाँटकाँट केही पनि देखिएको छैन। किचलो राजनीति र अस्थिर राजनीति, त्यसपछि भ्रष्ट समाज र भ्रष्ट अहिलेको अवस्थाले गर्दाखेरि मुलुकमा केही पनि हुन्न भन्ने जुन खालको आम भाष्य स्थापित भइरहेको छ, त्यसलाई थप बल पुगिरहेको छ। राजनीतिमा किचलै किचलो छ। संसद संसद जस्तो छैन, कार्यपालिका कार्यपालिका जस्तो छैन, न्यायपालिका न्यायपालिका जस्तो छैन। प्रदेश सरकारहरूको हालत उस्तै छ, कर्मचारी संयन्त्र कमिसनमा लिप्त छ। यही छ अहिले ठ्याक्कै समाजमा यही भाष्य छ। अहिले विथन्डा एउटा देखिएको छ। रवि लामिछानेको सहकारीको विषयले संसद उथल पुथल जस्तो देखिएको छ। पुष्पकमल दाहाल प्रचण्ड ओहोर दोहोर गरिरहेका छन् सरकारमा, कहिले यता र कहिले उता। ठुला दलहरू मुख दर्शक बनेका छन्। यो मुलुक बन्दैन भनेर एक थरी मान्छेले जुन निष्कर्ष निकालेका छन्, अवस्था त्यस्तै देखिँदैछ। आज हामी यिनै समसामयिक विषयवस्तुमा केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता सांसद प्रदीप पौडेल। यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद, नमस्कार।
आराम हुन्छ?
ठिकै छ।
आज हामी यो 80 सालको अन्तिममा छौँ। 80 सालको अन्तिमकोमा रहँदाखेरि यस वर्षको राजनीति र मुलुकको अवस्थालाई अलिकता फर्केर हेर्दा, सारा समीक्षा गर्दाखेरि तपाईँ निष्पक्ष ढङ्गले कसरी समीक्षा गर्नुहुन्छ? म छलफल यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि तत्त विषयमा प्रवेश गर्छु।
हामी अब 80 को त आज 30 गते हो, भोलि 1 गते हो। हामी चाहिँ एकदमै अन्तिममा छौँ। 80 साललाई राजनीतिक पक्ष, धन्यवाद।
यहाँलाई नयाँ वर्षको पनि शुभकामना।
मेरो पनि यहाँ र यो कार्यक्रम हेरिरहनुभएका आदरणीय दर्शकहरूप्रति हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। खास गरी 80 साललाई राजनीतिक पक्षबाट समीक्षा गर्दा यो एउटा दुईटा पाटोबाट यसलाई हेरिनुपर्छ। हामीले चाहिँ सबै कुरा बाहिर आएको कारणले यो चाहिँ यता पनि व्यथिति उता पनि व्यथिति भन्ने एउटा कोण, एउटा विषय भयो। अब केही नै नभएको एकदमै निराश हुनुपर्ने अवस्था पनि होइन। सबै व्यथितिका विषयहरू बाहिर आएर आम रूपमा टिप्पणी हुने अवस्थाले नै करेक्सन गर्छ, करेक्सनका निम्ति दबाब दिन्छ। यो चाहिँ हामीले ल्याएको राजनीतिक व्यवस्थाले दिएको स्वतन्त्रता हो। त्यसैले राजनीतिक मान्छे जो अति धेरै शक्तिशाली हुँदा पनि उसमाथि जुन भनौँ न कुनै पनि विषयको अनुसन्धान हुने, अनुसन्धानको प्रक्रियालाई अगाडि लिएर जाने, दोषी हुँदा कारवाही हुने, जुन खालको चाहिँ यो परिपाटीको विकास भएको छ, यसलाई सकारात्मक ढङ्गबाटै लिनुपर्छ भन्ने मलाई लाग्छ। तर अब राजनीतिक शक्तिका आधारमा छानबिन हुन नसक्ने, चाहिँ कानुनी ढङ्गबाट पनि त्यस विषयलाई अगाडि लान नसक्ने, राज्यका संयन्त्रहरूले छानबिन गर्न नसक्ने, राजनीतिज्ञ अथवा सत्तारूढ पक्ष को कुनै पनि विषयलाई अनुसन्धान गर्न नसक्ने, त्यो विषय चाहिँ राज्यलाई कमजोर बनाउँछ। तर घटनाक्रमहरू यस्तो भएर आएको छ कि जतिसुकै शक्तिशाली होस् ऊ कानुनको दायरामा हुनुपर्छ, गलत गरेको छ भने दण्डित हुनुपर्छ भन्ने विषयमा चाहिँ 2080 सालमा कतिपय घटनाहरूले चाहिँ मूर्त रूप पाएको स्थिति पनि छ, कतिपय ढाकछोप भएको अवस्था पनि छ। मूलत नेपाली राजनीतिमा व्यथितिका विरुद्ध चाहिँ सशक्त आवाज
80 सालमा उठ्यो ठुल्ठुला घटना, ललिता निवास प्रकरणदेखि लिएर भुटाने शरणार्थी प्रकरणदेखि वाइट बडीदेखि लिएर सहकारीकादेखि लिएर थुप्रै लघु वित्तका वित्तीय संस्थाका विषयहरू पनि उठे।
उठेको देखिएको छ।
बस भनेपछि यो विस्फोट भएको हो कि उजागर हुन थालेको हो?
मतलब उजागर हुन थालेको हो। यो खास यस्ता घटनाहरू पहिले पनि थिए, उजागर हुँदैन थिए, गुपचुप थिए, हो, शक्तिको आडमा त्यसलाई चाहिँ गुपचुप गराइन्थ्यो।
गुपचुप थिए, भित्रभित्रै हिसाब किताब मिलान हुन्थे। ओ
अहिले पनि गुपचुप कुनै छैन, सबै उजागर भएको छ म भन्न सक्दिनँ, तर अहिले चाहिँ उजागर हुने क्रम सुरु भएको छ। त्यसैले अब चाहिँ व्यथिति औल्याएर, व्यथितिमा जोडिएर कोही पनि शक्तिशाली व्यक्तिले राजनीति अगाडि लान सक्ने स्थिति छैन।
बालकृष्ण खाँडदेखि कृष्णबहादुर महरा समेतलाई हत्कडी लाग्यो 80 सालमा।
मतलब त्यसले त कानुन सक्रिय भएको बुझिएन र कानुन सक्रिय भएको अवस्था होइन र। तर त्यसमा पनि टिप्पणी गर्ने अझै विषयहरू हुन सक्छन्, पूर्ण रूपमा खोतलिएन, अझै पनि ढाकछोप गरियो भन्ने एउटा विषय हुन सक्छ। तर जे भए पनि आम मान्छेले त्यसलाई नजिकबाट हेर्ने, त्यसको आधारमा विश्लेषण गर्ने, राज्य संयन्त्रले कुनै कमजोरी गर्यो भने यो कमजोरी भयो भनेर भन्ने एउटा स्थिति बनेको छ। त्यसैले सबै पक्षलाई कानुनको नियमको अम्ब्रेलाभित्र ल्याउने, व्यवस्थित ढङ्गबाट व्यथितिका विरुद्ध कानुनी कारबाही हुने स्थिति निर्माण गर्ने, न्यायको प्रत्याभूति गर्ने, सुशासन कायम गर्ने गरी कडाइका साथ अगाडि जान सकियो भने यो एकदमै निराश हुनुपर्ने अवस्था छ भन्ने मलाई लाग्दैन।
तर कार्यान्वयन गर्नुपर्ने ठाउँमा तिनै पात्रहरूको हालिमुहाली छ, तिनै पात्रहरू बाधक छन्। जहाँ कार्यान्वयन हुन्छ ती पात्र बसेको ठाउँमा तपाईँहरू पुग्नु पर्थ्यो, तर जसलाई कारवाही गर्नुपर्ने तिनै पात्रहरू त्यो ठाउँमा छन्।
नेपालको राजनीतिमा पार्टीभित्र के छ भने पार्टीभित्र निश्चित मानिसहरूको नियन्त्रण छ, सिन्डिकेट छ, होइन? त्यो चाहिँ नयाँ भन्नुहोस् पुराना भन्नुहोस्, जो खास मुख्य व्यक्ति हो नि, मुख्य नेतृत्व हो नि, उसको नियन्त्रण पार्टीभित्र पूर्ण रूपमा छ। मुख्य व्यक्तिले पार्टीलाई आफ्नो स्वार्थमा, आफ्नो गुटको स्वार्थमा जसरी पनि चलाउन सक्छ।
नयाँ या पुरानो
पुरानो पार्टी, कुनै पनि पार्टीभित्र आज लोकतन्त्र, आन्तरिक लोकतन्त्र यथेष्ट भएको, सुदृढ भएको अवस्था छैन। उसले आफ्नो स्वार्थका निम्ति मात्रै पार्टी प्रयोग गरेको स्थिति छ। त्यस कारणले चाहिँ अरू कुरा गरे पनि आफ्ना कुरा आयो भने चाहिँ उसले ढाकछोप गर्छ। त्यो पार्टीभित्र उसको शक्ति भएको कारणले राष्ट्रिय राजनीतिमा त्यो शक्तिको प्रभाव देखिएको एउटा सन्दर्भ। दोस्रो सन्दर्भ, संसद चाहिँ एकदम कोलिसनको भयो, मतलब मिलिजुली सरकार बनाउने संसदको अवस्था भयो। त्यसले के गर्ने भयो भने संसदमा कसको गणित कति छ त्यसको आधारमा चाहिँ उसलाई हेर्ने दृष्टिकोण बनाउनु पर्ने स्थिति बन्यो, होइन? कुनै विषय छानबिन गर्नुपर्ने भयो भने संसदको गणितको आधारमा चाहिँ त्यो कति एग्रेसिभ हुने, कति नहुने,
सरकार बनाउन त्यस कति बल पुग्छ।
हो बल पुग्ने हो। त्यसैले यो संसदमा यो चाहिँ मिलिजुली सरकार बनाउनु पर्ने स्थितिका कारणले पनि चाहिँ एकदमै गहिरिएर कसैले जान चाहेको छ भने पनि जान सक्ने स्थिति बनेको छैन।
तर 80 साल
तेस्रो कुरा चाहिँ नेपालको राजनीतिमा प्रधान विषय नै सत्ता भयो, होइन?
सत्ता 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 र सत्ता।
सत्ता मात्रै सत्ता, होइन? त्यो सत्ताले राम्रो काम गर्न नि नपर्ने, जनतालाई डेलिभर गर्न पनि नपर्ने, होइन? अब त्यो सत्ताले एकदम कानुनी प्रक्रियालाई, कानुनी राज्य स्थापित गर्नका निम्ति सबै कुरा चाहिँ पुर्याउन पनि नपर्ने। त्यसकारण सत्ता केन्द्रित राजनीतिले बढी व्यथिति औँल्यायो। यसले सिद्धान्त, विचार, नीति, नैतिकता केही पनि कायम गर्न सकेन। त्यसैले यी आदि कारणले नेपालको राजनीति सुदृढ सङ्लिन नसकेको कारण त्यो हो।
तर 80लाई चाहिँ आम मानिसले निराशाको वर्ष पनि भनिरहेछन्। हामीले चाहिँ अपेक्षाको वर्ष पनि भन्यौँ, किनकि विस्फोटन भए होइन, मुलुकका शक्तिशाली ठाउँमा बसेका पात्रहरूलाई हत्कडी पनि लाग्यो। तर आम मानिसमा चाहिँ मुलुक कस्तो रहेछ भन्ने कुरा पनि पत्तो पाए र आम मानिसमा चाहिँ निराशा थपियो भन्ने विश्लेषण टिप्पणी भइरहेका छन्।
मेरो विचारमा एक त नेपाली समाजमा चेतनाको विकास पहिलेभन्दा व्यापक रूपमा भएको स्थिति छ। अर्को कुरा, नागरिकहरूले आफ्नो विचार, दबाब सामाजिक सञ्जालमा राख्ने अभ्यास पनि बढी विकसित भएको देखिन्छ। त्यसैले अब व्यथिति अन्यत्र पनि छन्, तर राजनीतिभित्र भएको व्यथितिको विषयमा चाहिँ आम मानिसको सरोकार ज्यादा हुन्छ, राजनीति हो।
मुलुकको मूल नीति राजनीति, राजनीति।
त्यसैले चाहिँ त्यो राजनीतिभित्र भएको व्यथितिलाई नागरिक तहबाट व्यापक ढङ्गले उठाइएको स्थिति छ। यसले चाहिँ अब यो एकदम पूर्ण ढङ्गबाट सकारात्मक बाटोतिर मात्रै गइरहेको छ मैले भनिरहेको छैन, तर यदि सकारात्मक बाटोतिर गयो भने यसले चाहिँ राजनीतिकलाई, सत्तालाई, शक्तिमा रहेका मान्छेहरूलाई सच्याउनका निम्ति योगदान पुर्याउन सक्छ, हैन?
80 सालमा संसद कस्तो रह्यो, सरकार कस्तो रह्यो, न्यायालय कस्तो रह्यो?
मतलब न्यायालय एकदमै स्वच्छ छ, न्याय प्रणाली व्यवस्थित छ, न्यायालयले न्याय मात्रै दिएको छ भन्ने कुरामा व्यापक ढङ्गले आशंका छ, हैन? त्यस्ता प्रतिनिधि घटनाहरू थुप्रै भन्न सकिने स्थिति छ। त्यसैले सुशासन न्यायालयभित्र पनि छैन, भ्रष्टाचार न्यायालयभित्र पनि छ भनेर भनिने अवस्था छ। अब संसदको सन्दर्भमा चाहिँ खास संसदको मुख्य काम चाहिँ अहिले सरकार बनाउने मात्रै भएको छ।
कानुन बनाउने काम छैन।
हामीले विश्वासको मतै हामीले चाहिँ तीनचोटि हालिसक्यौँ, होइन, यो 1.5 वर्षको बिचमा।
हो।
त्यसैले कानुन बनाउने प्राथमिकता संसदको होइन।
तिनै पटक फेरि पुष्पकमल दाहाल प्रचण्डलाई।
अब पुष्पकमल दाहालज्यूको सन्दर्भमा भन्दा चाहिँ संसारमा अब बहुमतमा नरहेको दलको नेतृत्वले सरकार बनाउँदा त्यो गठबन्धनको नेतृत्व गर्नेले गठबन्धन तोड्दैन, गठबन्धनभित्र नेतृत्व नगरेकाहरूले तोड्छन्, नेतृत्वसँग असन्तुष्ट भए।
तर पुष्पकमल दाहाल प्रचण्ड चाहिँ
तर हाम्रो नेपालमा सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल यस्तो हुनुभयो कि जसको संसदको गणित चाहिँ पहिलो र दोस्रोको तुलनामा धेरै सानो हो, त्यो धेरै सानो गणित भएको पार्टीको नेताले ठुलो गणित भएका पार्टीलाई कहिले ल्याउने, कहिले मिल्काइदिने, होइन, कहिले गठबन्धनभित्र हाल्ने, कहिले गठबन्धनबाट बाहिर आइदिने हो।
यता कहिले उता
यो चाहिँ मनपरी भयो, होइन?
बिरालोले मुसा खेला जस्तो गरी खेलाइदिरहेछन् प्रचण्डले।
हो होइन, उहाँ बिरालो पनि होइन कि संसदको गणितको आधारमा उहाँ कसरी बिरालो हो त, होइन? बिरालो भनेको त शक्तिशाली हुन्छ, मुसोभन्दा ठुलो हुन्छ। त्यसैले संसदको गणितको आधारमा नेकपा माओवादी ठुलो पार्टी होइन। एउटा सानो पार्टी तेस्रो पार्टी पहिलो र दोस्रोभन्दा ज्यादै सानो गणित भएको पार्टीको नेताले सरकारको नेतृत्व गरेर संसदमा त सबभन्दा ठुलो पार्टीको समर्थन पाएको सरकार बलियो हुन्छ होला नि त, होइन? सबभन्दा ठुलो पार्टीले समर्थन गर्दा गर्दै तिम्रो समर्थन चाहिँदैन, तिमीलाई छोडेँ, म तिमीलाई छोडेर अर्को लिन्छु भन्ने कुरा चाहिँ संसारको अभ्यास भएको विषय हो जस्तो मलाई लाग्छ, अथवा भएको रहेछ भने पनि बिरलै अभ्यास भएको विषय हो।
बिल्कुल बिरालै होला त्यस्तो चाहिँ।
त्यसकारण अब संसदभित्र चाहिँ हुन त राजनीतिमै प्रधान कुरो मैले अघि नै पनि भने मात्र सत्ता छ। त्यही राजनीतिभित्रको संसदको पनि प्रधान विषय सत्ता मात्रै भएको स्थिति छ।
कानुन बनाउने विषय बनेको छैन, विधेयक पास गर्ने विषय बनेको छैन।
छैन, सांसदहरूले विवेकले काम गर्न सक्ने स्थिति छैन। सांसदहरू कतिपय कुरामा स्वतन्त्र भएर काम गर्न सक्ने अवस्था छैन। अब त्यहाँ व्हिप लगाउने व्यवस्था चाहिँ आवश्यकताभन्दा बढी कडा छ, होइन? त्यसकारणले पनि सांसदले आफ्नो सम्पूर्ण विवेक प्रयोग गरेर काम गर्ने स्थिति बनेको छैन र संसदले कानुन निर्माण गर्ने कुरालाई पहिलो प्राथमिकतामा राख्न सकेको छैन र हामीले बनाएका कानुन छलफल गरिरहेका विषयहरूका सन्दर्भमा ती विषय कति पूर्ण छन्, ती विषयहरूले हिजोको व्यथितिलाई अन्त्य गर्न, सुशासन कायम गर्न कति सहयोग पुर्याउँछन्, त्यो कोणबाट पनि त्यहाँ कमजोरीहरू भएको देख्न सकिन्छ। अब समग्रतामा मलाई के लाग्छ भने हाम्रो राजनीतिले डेलिभर गर्न नसकेको मुख्य कारण नै सुशासन नभएर हो। सुशासन भएन, भ्रष्टाचार बढ्यो अनि डेलिभर हुन सकेन। डेलिभर हुन नसकेको कारणले असन्तुष्टि पनि बढ्यो, आक्रोश पनि बढ्यो, तपाईँको चाहिँ निराशा पनि बढ्यो। त्यसैले आजको दिनमा राजनीति, राजनीतिक नेतृत्व, राजनीतिक दलले प्राथमिकतामा राख्नुपर्ने विषय के हो भन्दा सुशासन। सुशासनको सवालमा कसरी प्रष्ट हुन सकिन्छ, सुशासनको सवालमा कम्प्रोमाइज नगरिकन कसरी अगाडि जान सकिन्छ, हो यो कुरा चाहिँ आजको राजनीतिको प्रधान विषय हो। सुशासन दिन सकिएन भने हामीले होप क्रिएट गर्न सक्दैनौँ, मान्छेलाई सुरक्षित भएको महसुस गराउन सक्दैनौँ। शिक्षा, स्वास्थ्य, न्याय यो निःशुल्क प्राप्त हुनुपर्छ। राज्यले यसको प्रत्याभूति गर्नुपर्छ, ग्यारेन्टी गर्नुपर्छ। घुस दिएर न्याय पाउने कुरा त्यो चाहिँ त्यो अन्त्य मात्र होइन, त्यो त भयङ्कर ठुलो अपराध हो।
अन्त्य हुनुपर्छ।
त्यसकारणले चाहिँ भनेको शिक्षामा क्याटेगोराइजेसन हुने, स्वास्थ्यमा गुणस्तरीय र गुणस्तरहीन हुने, यी कुरा चाहिँ सुशासन भएको राज्यमा सुहाउने विषय नै होइन। यसकारण
अझै पनि हामी यसमा लड्न बाध्य छौँ, अझै पनि हामी यस्ता विषयमा बहस गर्न बाध्य छौँ।
होइन, मतलब हाम्रो बहसको मुख्य विषय नै यही हो, अझै पनि भन्ने नै भएन।
छिमेकी मुलुक हेर्नुहोस् त,
खास गरी के हुन्छ भने खास गरी के हो भने न्यायालयमा 90% काम ठिक भइरहेको छ, 10% काम गलत भएको छ भनेर भन्दा त त्यो सुहाउने कुरा भएन नि।
छिमेकी मुलुक हेर्नुहोस् त, अब
न्यायालयमा त 0.01% पनि गलत हुनु भएन, कुनै पनि कुरा गलत हुनु भएन। राज्यको प्राथमिकता के हो? राज्यले चाहिँ संवैधानिक व्यवस्थाभित्र जे मौलिक विषयका रूपमा व्याख्या गरेको छ नेपालको संविधानले, त्यसलाई कार्यान्वयन गर्ने सन्दर्भमा त राज्यले कार्यान्वयन प्रक्रियालाई अगाडि लिएर जानुपर्ने। त्यसलाई
80 सालमा मुलुक बने केही छाँटकाँट देख्नुभयो? केही सङ्केत कहीँ छ? तपाईँ होइन, 80 सालमा केही सङ्केत, 81को केही अपेक्षा गर्न सकिन्छ?
81 सालमा मतलब यस्तो एकदमै धेरै निराशा बाँडेर प्रसार गरेर पनि त्यो उपयुक्त हुँदैन। केही सकारात्मक विषयहरू भएका छन् होइन, तर त्यसले चाहिँ जस्तै कानुनहरूमा हामीले जे व्यवस्था गरेका छौँ, संविधानमा जे व्यवस्था गरेका छौँ, त्यो चाहिँ छिमेकी राष्ट्रको भन्दा पनि राम्रो हो, संसारकै उत्कृष्ट हो। तर कार्यान्वयन हुन नसकेपछि त कागजको डकुमेन्टले त मान्छे सन्तुष्ट हुन सक्दैन। हो
जनताले के पाए? जनताको दैलोमा के पुग्यो?
यो अहिले चर्चा परिचर्चा, आक्रोश, असन्तुष्टि यो सबै चाहिँ जनताले नपाएर भएको हो।
प्रश्न यति हो।
जनताले नपाएर यो असन्तुष्टि भइरहँदा जनतालाई यी कुरा दिलाउनका निम्ति राजनीतिक करेक्सन हुन जरुरी छ। राजनीतिक करेक्सन गर्ने सवालमा यो असन्तुष्टिले दबाब सिर्जना गर्न सक्छ होइन। तपाईँको यो त एउटा नागरिक आन्दोलन हो नि होइन, नागरिक चेतनाका कारणले परेको दबाब हो नि। त्यस कारणले देशको प्रधानमन्त्री छ, गृहमन्त्री छ, अरू के के ठुला पदमा छ होइन, उहाँहरूमाथि नै प्रश्न उठिरहेको छ। यो सबै व्यवस्थामा यस्तो हुँदैन होइन।
81को अपेक्षा के गर्ने? संसद संसद जस्तो हुन्छ, सरकार सरकार जस्तो हुन्छ, न्यायालय न्यायालय जस्तो हुन्छ, जनताले के अपेक्षा गर्ने? 81को शुभ सङ्केत के पाउन सकिन्छ?
स्वाभाविक ढङ्गबाट प्रश्नहरू गर्ने होइन। अब यो प्रश्न गर्ने सुविधालाई पनि दुरुपयोग गर्ने होइन, यसलाई स्वाभाविक ढङ्गबाट यो अधिकारका रूपमा प्रयोग गरेर हामीले दबाब सिर्जना गर्दै गयौँ भने सुध्रिन बाध्य हुने स्थिति बन्छ।
81मा के अपेक्षा गर्न सकिन्छ?
मलाई 81 365 दिनभित्रै हुन्छ भनेर त म भन्न सक्दिनँ, तर चाहिँ समयसँगै चाहिँ सुध्रिन, सुधारिन, सचिन बाध्य हुने स्थिति बन्छ।
संसदले कानुन बनाउँछ 81मा?
होइन, संसदले कानुन त बनाउँछ, अब त्यो चाहिने जति बनाउँछ कि बनाउँदैन होइन। अहिले हाम्रो संसदले तपाईँको 148वटा कानुन बनाउनु पर्नेछ होइन। 148 अब यो अब आगामी वर्षमा बनाउँछ कि बनाउँदैन भन्ने एउटा प्रश्न हो, त्यसमा मैले बनाउँछु भनेर ठोकुवा गर्न सक्दिनँ। तर हामीले बनाएको कानुन कार्यान्वयनको प्रक्रियामा संसद चाहिँ 81मा नयाँ उपलब्धिहरूसहित आउँछ भन्ने मलाई लाग्छ।
81मा कतिवटा विश्वासको मत दिनु पर्ला
मतलब अहिलेको ट्रेन्ड हेर्दा त तपाईँको चाहिँ अब अहिलेको ट्रेन्ड हेर्दा 6-7 महिनामै सरकार परिवर्तन हुने भइरहेको देखिन्छ होइन।
प्रधानमन्त्रीलाई? दुई चारवटा?
किनकि यो 1.5 वर्षको चरणमा त हामीले 3टा विश्वासको मत दिइसक्यौँ होइन।
कम्तीमा दुईटा दिनु पर्ला।
यसरी हेर्दा त 6 महिनामा एकपटक दिनुपर्ने जस्तो देखियो, 81मै 2 पटक दिनुपर्ने हो कि होइन। तर अब यो स्थिरताका निम्ति अब यो सरकार नै संसदले स्थिर बनाउन सकेन भने अरू अपेक्षा के गर्न सकिन्छ र? त्यसैले 6 महिनामा सरकार परिवर्तन गर्ने, त्यो पनि सरकारको नेतृत्व गरिरहेको व्यक्तिले, त्यो चाहिँ कुनै जायज कुरा होइन। प्रधानमन्त्री परिवर्तन नहुने, सरकार असफल भयो भनेर अरू मन्त्री चाहिँ परिवर्तन हुने,
त्यो पनि भएन।
सरकार
माओवादीभित्रका मन्त्री त खासै परिवर्तन भएनन्।
होइन, सरकार परिवर्तन हुने भनेको प्रधानमन्त्री परिवर्तन हुने हो।
हो।
सरकार असफल हो भने प्रधानमन्त्रीलाई म मन्त्री फेरेर सरकारलाई सफल बनाउँछु भन्ने छुट हुँदैन। किनभने पहिले सुरुमा ल्याएको मन्त्री बनाएको मन्त्रीमण्डल पनि प्रधानमन्त्रीले नै बनाउने हो। त्यसैले कहीँ पनि सरकार असफल हुँदा प्रधानमन्त्री सफल, मन्त्री असफल हुँदैन।
तर प्रचण्डको विश्लेषण चाहिँ त्यो छ, म सफल जस्तो
होइन, मतलब हाम्रो अभ्यास चाहिँ सफलता असफलताले विकसित भएको होइन। हाम्रो अभ्यास संसदको अङ्कगणितले, सत्ता केन्द्रित सोचले विकसित भएको हो। आजको दिनमा हाम्रो राजनीतिक सत्ताको अभ्यास चाहिँ सफलता असफलतामा आधारित छैन, विवेकमा आधारित छैन।
स्वार्थ र सत्तामा
स्वार्थ भनेको सत्ता प्राप्ति गर्ने हो, त्यसमा मात्रै सीमित छ।
हो, त्यसमै
सत्ता प्राप्ति गर्ने, सत्ता प्राप्ति फेरि प्रधानमन्त्रीलाई मात्रै हुँदैन, उहाँको पार्टीलाई मात्रै हुँदैन। गठबन्धनको सरकार बनाइरहँदा त संसदका धेरैजसो दलहरूलाई सत्ता प्राप्ति भइरहेको स्थिति छ।
त्यसैले आफू सत्तारोहण हुन पाइन्छ भने प्रधानमन्त्री सफल हो या असफल हो होइन, त्यो राजनीतिक विश्लेषण गरेर त्यसको निर्णय गरिँदैन। आफू सत्तामा जान पाइन्छ या पाइन्न भन्ने आधारमा विश्लेषण गरिन्छ।
81 सालमा प्रचण्डलाई कतिपल्ट विश्वासमा दिनु पर्ला या पर्दैन,
होइन, मैले यसमा
या अर्को पात्रलाई दिनुपर्छ?
यो थोक ढङ्गले यति पटक भनेर निर्धारण गर्न सक्ने स्थिति त छैन, तर ट्रेन्ड हेर्दा के देखिन्छ भने सम्माननीय प्रधानमन्त्रीज्यू आफै अस्थिर मान्छे हो, होइन?
उहाँले भनिसक्नु भएको छ, आफैले भनिसक्नु भएको त।
हो, आफै अस्थिर मान्छे हो। अब उहाँले भन्नु पनि भएको छ म उथल पुथल गर्न रमाउँछु भनेर, होइन?
हो,
उहाँ चाहिँ अब उथल पुथल गर्नै अस्थिरता गर्न खोज्ने हो कि त्यो मलाई थाहा भएन। तर उहाँको रवैया जे छ, उहाँलाई हामीले अलि टाढाबाट देख्दा बुझ्दा उहाँ चाहिँ आफै स्थिर होइन। त्यसकारण उहाँले होइन, त्यसकारण उहाँको त्यो बानीले चाहिँ झन् बढी अस्थिरता बढाउने खतरा हुनसक्छ।
प्रचण्ड आफै अस्थिर हो।
अब
त्यसले चाहिँ यो मुलुकलाई कति घाटा हुन्छ, त्यसको हिसाब किताब कसले गर्ने?
भने त्यो हिसाब यस्तो हेर्नुहोस्, यो व्यवस्थाभित्र मूलत जनता अधिकार सम्पन्न छन्। जनताले सबैलाई वाच गरिरहेको स्थिति छ, होइन? गएका निर्वाचनहरूमा पनि कसैले अपेक्षै नगरेको, सोच्दै नसोचेको परिणाम जनताले दिलाइदिए, होइन? त्यसैले जनताको सोच कुन घटनामा कसलाई कसरी हेरिरहेका छन् भन्ने कुरा चाहिँ त्यो पात्रले, खेलाडीले जान्दैन, बुझ्दैन।
81मा रवि लामिछानेको सहकारी नै बढी केन्द्रित होला जस्तो देखिन्छ। काङ्ग्रेसले अहिले जुन ढङ्गले संसदमा रवि लामिछानेको सहकारीको विषय उठान गरेर संसदमा एक किसिमको आन्दोलन गरिरहेछ, 81को वरिपरि नै त्यही घुम्ला जस्तो देखिन्छ।
मतलब मान्य रविज्यू सुन,
किनकि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले छानबिन समिति बनाउँदिन भनेर प्रश्न भन्नुभयो। रवि लामिछानेले छानबिन समितिको प्रयास भयो भने सरकारमा बस्दिन भनेर प्रश्न भनिसकेका छन्। सरकार अध्यादेशबाट चल्ने प्रयासको तयारी गर्दैछ। अब काङ्ग्रेस र एमाले तत्काल मिल्ने अवस्था पनि छैन भनेपछि यही विषयले 81को वरिपरि घुम्ने भयो।
अब तपाईँले भनेका प्रधानमन्त्रीज्यूले छानबिन समिति बन्दैन भन्नुभयो, छानबिन समिति बनायो भने उहाँको सत्ता नै हल्लिन्छ, होइन?
प्रश्न छ त्यसमा।
होइन, रवि लामिछानेजीले ज्यूले छानबिन समिति बन्यो भने म सरकारबाट बाहिरिन्छु भन्नुभयो।
सरकार छोड्छु।
अब त्यसो भनेपछि सरकार हल्लिन्छ, त्यसो भएर प्रधानमन्त्रीले बनाउनुहुन्न भनेर उहाँले आफ्नै रक्षाका निम्ति त्यसो भन्नुभयो, होइन? अब अध्यादेशबाट देश चलाउने भन्ने कुरा पनि छानबिन समिति बनाउने दबाब संसदमा अब थेग्न सकिँदैन, संसदै बन्द गरिदिएर अध्यादेशबाट काम चलाउने भन्ने यो सबै कुरा सत्तासँग जोडिएको छ। फेरि तपाईँले प्रश्न गर्न सक्नुहुन्छ, काङ्ग्रेसले पनि त सत्ताका लागि सहकारीको कुरा उठाएको होला। अब यो यस्तो हेर्नु, होइन, अब यो यस्तो हेर्नुहोस्, सहकारीको विषय उठान गर्ने सन्दर्भ कसरी बनेको हो भने पहिलो कुरा प्रधानमन्त्री पुष्पकमल दाहालज्यूले रोस्टमबाटै के भन्नुभयो, यो त्यति बेलाको मन्त्री, स्वास्थ्य मन्त्री मोहन बस्नेतलाई त्यति बेलाको विपक्षीले रोस्टममा उभिन दिएन, होइन?
त्यो त दोस्रो प्रश्न हो मेरो, काङ्ग्रेस र एमालेको अहिलेको छलफल।
अनि त्यसपछि बयानको विषयलाई
टेरामेक्सको बयानको विषय, भ्रष्टाचारको विषय।
लिएर, होइन, मतलब अख्तियारमा गएको विषयलाई लिएर, होइन? अहिले अख्तियारमा को को गइरहेछन् त्यो त हामी सबैलाई सूचना पनि त छैन नि, होइन? अब तर त्यो विषय चाहिँ त्यहाँ उठाइयो, होइन? अनि त्यसपछि बालकुमारी घटनामा बनाइएको छानबिन समितिले छानबिनका क्रममा तत्कालीन पूर्वाधार मन्त्री प्रकाश ज्वालालाई दोषी देखायो।
प्रकाश ज्वाला,
त्यसैले नैतिकताको आधारमा यी दुईटा मन्त्रीले राजीनामा दिनुपर्छ भनेर त्यो बेलाको विपक्षी बेन्चमा रहनुभएका चाहिँ पार्टीका एमालेका रासोपाका नेताहरूले भन्नुभयो।
एमालेका साथीभाइहरूले
अनि प्रधानमन्त्रीज्यूले खास यो नैतिकता कायम गर्न गठबन्धन फेर्नु भएको थिएन, परिस्थितिले गठबन्धन फेरियो र उहाँले रोस्टममा उभिएर के भन्नुभयो, होइन, रोस्टममा उभिएर के भन्नुभयो भने म चाहिँ नैतिकतालाई विशेष ख्याल गर्नेछु, मेरो सरकारमा त्यस्तो चाहिँ आक्षेप लागेका अनुसन्धानको दायरामा रहेका मान्छेहरू रहँदैनन्।
तर ठोस परिस्थिति पनि थाहा भएन।
त्यो कुरा मैले भर्खर अब बालकुमारी घटना लगायत अन्य घटनाहरूमा मुछिएका चाहिँ व्यक्तिहरूलाई मन्त्रीमण्डलबाट चाहिँ बाहिर आएको कुरा छ, मैले तपाईँहरूलाई भनिरहनु पर्दैन भनेर उहाँले रोस्टममा उभिएर भन्नुभयो।
हो,
त्यसैले प्रधानमन्त्रीको त्यो प्रतिबद्धता, त्यति बेलाका विपक्षीमा रहनुभएका साथीहरूको विषय र आज सहकारीको विषय, यसलाई तुलना गरेर हेरौँ। पहिलो कुरा।
दोस्रो कुरा अब चाहिँ खास गरी रविजी गृहमन्त्री नहुनु भएको भए
प्रश्न त्यही छ।
हैन छानबिनमा प्रभाव पर्दैन थियो।
अर्को मन्त्रालय भए काङ्ग्रेसलाई चित्त बुझ्थ्यो।
आज उहाँसँग जोडिएको घटना त तपाईँको गृह मन्त्रालय अन्तर्गतको सिआइबीले मात्रै छानबिन गरेको छ। त्यसैले सिआइबीको मुख्य अथवा हाकिम भनौँ, मुख्य नेतृत्व भनेको त गृहमन्त्री नै हो।
हो,
सिआइबीले आफ्नै गृहमन्त्रीमाथि छानबिन गर्छ होला त। त्यसकारण यो कुरा जायज छैन भनेर कसैले भन्छ भने त्यो पूर्वाग्रही हो।
तर काङ्ग्रेसले अहिले संसदमा चाहिँ यो देशभरको सहकारी ठग चाहिँ, यो देशभरको सहकारी ठग चाहिँ रवि लामिछाने जस्तो बनाउन खोज्दैछ काङ्ग्रेसले।
र अब दोस्रो कुरा, सुन म भन्दैछु, दोस्रो यी दुईटा कुरापछि तेस्रो कुरा हाम्रो कुरा के हो भने अब हामी मान्य रवि लामिछानेज्यूको विषयलाई मात्रै जोडेर यो कुरा उठाइरहेका छैनौँ। हामीले देशैभरिका सहकारीमा जुन अपचलन भएको छ, जुन ठगी भएको छ, जुन बचतकर्ताहरूको पैसा हिनाबिना भएको छ, त्यो कुरा सबैको छानबिन हुनुपर्छ।
हिजोको साँझ मात्रै तीनटा सहकारी चितवन, काभ्रे र काठमाडौँबाट भागे।
बुझ हो। त्यसैले कि त सरकारले भन्नु पर्यो हैन, यहाँ कसैले पनि सहकारीबाट ठगी गरेको छैन, हैन, सबै सहकारीमा बचतकर्ताको पैसा सुरक्षित छ, यो सबै मिथ्या हो, बेकार हो भनेर सरकारले भन्नु पर्यो। होइन भने जताततै सहकारी सञ्चालकहरूले ठगी गरेको कुरा आइरहेको छ। यसबाट ठगी नगरेका, राम्रोसँग काम गरेका सहकारीहरू पनि प्रभावित हुने स्थिति बनेको छ। नेपालको आर्थिक मन्दी जुन छ यो सहकारीमा भएको अपचलनका कारणले भएको, किनभने 73 मन्दी
मुलुकको आर्थिक मन्दी चाहिँ सहकारीको अपचलन बेइमानीले गर्दा भएको हो।
अपचलनका कारणले भएको हो, किनभने 73 लाख मान्छे यसमा जोडिएका छन् हैन। त्यो सहकारीको नियम अनुसार सहकारी गतिशील हुन्थ्यो भने ती सबै मान्छे आर्थिक हिसाबबाट गतिशील हुन्थे
माने मैले।
हो। तर त्यहाँ त के भयो भने सञ्चालनहरू मात्रै त्यो सहकारीको जुन रकम छ उनीहरूले मात्रै प्रयोग गरे, अनि सञ्चालकहरूले प्रयोग गरेर केहीले चाहिँ भनौँ न जग्गा किने, मतलब त्यो भनौँ न त्यो
बचतको पैसाले, नागरिकको बचतको पैसाले जग्गा र सेयर किने,
पुँजी बचतको पैसाले जग्गा किने, हो, जग्गा किने, घर किने, बचतकर्ताको पैसाले सञ्चालकहरूले व्यक्तिगत स्वार्थका निम्ति त्यो पैसा प्रयोग गरे।
मस्ती पनि गरे।
यदि व्यक्तिगत स्वार्थका निम्ति प्रयोग गरेनन्, सहकारीलाई नै नाफा गराउँछु भनेर गर्यो भने पनि त्यसले चाहिँ अचल पुँजीमा त्यो पैसा लगानी गर्यो, जग्गामा लगानी गर्यो, घरमा लगानी गर्यो, कम्प्लेक्समा लगानी गर्यो, थन्कियो जुन पैसा अब अहिले सुक्री बिक्री छैन हो।
पैसा थन्कियो छैन।
त्यसैले चाहिँ बचतकर्ताको पैसा त सम्पूर्ण रूपमा हिँडाबिना भयो, जसले गर्दा चाहिँ अर्थतन्त्र व्यक्तिबाट चलायमान हुन सकेन।
काङ्ग्रेसले संसदमा यस्तो बुझेको काङ्ग्रेसले प्रश्न भन्नु पर्थ्यो कि रवि लामिछाने सहित सम्पूर्ण सहकारीको छानबिन हुनु पर्यो, रवि लामिछाने सहित भन्नु पर्यो कि यहाँ देखिएको के छ भने रवि लामिछाने मात्रै यो सबै सहकारीको ठग जस्तो देखिएको छ।
होइन, त्यो त मैले त्यो त होइन, त्यो त यस्तो अब मिडियाले पनि त्यस्तै बनायो भन्न चाहिँ हामीहरूले जस्तै संसदमा यो कुरा मैले उठाउँदा भनेको के हो भने देशभरि 73 लाख मान्छे सहकारीसँग जोडिएका छन्, 32-33 हजार सहकारी छ हैन। यो अब सबै सहकारीले बदमासी गरेका छन् भन्ने होइन, त्यो मध्येमा 25%ले बदमासी गरे होलान्, जसले गर्दा 75% पनि दागी भए।
राम्रा पनि छन् कति।
त्यसकारण यो विषय छानबिन गरिनुपर्छ। 25% अथवा जतिले अपचलन गरेका छन्, जति सहकारी सङ्कटमा पुगेका छन्, जति सहकारीले बचतकर्ताको पैसा हिनाबिना भएको छ,
मैले यहाँ प्रश्न खोज्न खोजेको चाहिँ रविको सहकारीको पैसा लेनादेनाको छानबिन हो कि काङ्ग्रेसले खोजेको सम्पूर्ण अहिलेको सहकारीको समस्याको निकास निकाल्ने छानबिन समिति खोजेको हो?
मतलब यसमा दुईटा कुरा छ के रवि लामिछाने भन्ने व्यक्ति सहकारीसँग जोडिनु भयो भने उहाँ एउटा सहकारीको सञ्चालक हो, सहकारीको चाहिँ कर्मचारी हो, त्यो एउटा विषयबाट व्याख्या हुने भयो। अब रवि लामिछानेज्यू गृहमन्त्री हो भन्ने कोणबाट हेरियो भने गृहमन्त्री भनेको के हो? यो देशमा सुशासन कायम गराउने मुख्य पात्र हो हैन। सुशासन कायम गराउने मुख्य पात्र सहकारीका विषयहरूसँग जोडिसकेपछि ती सहकारीमाथि छानबिन हुन्छ त? त्यो सहकारीमा भएको अव्यवस्थापन अन्त्य हुन्छ त? त्यहाँ सुशासन आउँछ त?
छानबिन यहाँ प्रश्न ओरिएन्टेलदेखि अहिलेसम्म 10 वर्ष 15 वर्ष भयो सहकारीको छानबिन त्यसरी कुनै पनि निष्कर्षमा पुगेको छैन।
एउटा हो। त्यसैले
आज के कुरा गर्नु छ हामी? ओरिएन्टलदेखि हिसाब गरौँ न, सुधीर बस्नेतको ओरिएन्टलदेखि आज होइन जीबी राईदेखि लिएर इच्छाराज तामाङको सम्म आइपुग्दाखेरि के छ अवस्था?
हो। त्यस कारणले हामीले भनेको सुन्नुहोस्, अब बुझे, राज्यमा सहकारी मन्त्रालय छ, सहकारी विभाग छ, राज्यका संयन्त्रहरूले काम गरिदिएको भए सहकारी यस्तो व्यथितिमा पुग्दैनथ्यो।
अनि अनि
राज्यका संयन्त्रहरूले काम गरेनन्। हिजो प्रतिपक्षमा बसेर उहाँहरूले राज्यको संयन्त्रले काम गरेन, त्यसैले संसदीय छानबिन समिति बनाउनुपर्छ, छानबिन समिति बनाउनुपर्छ भनेर सुनकाण्डमा उहाँहरूले भन्नुभयो। आज पनि सहकारी काण्ड हो, आज पनि सहकारी काण्डमा राज्यका संयन्त्रहरूले काम गरेको स्थिति छैन।
त्यही त महरा समातिए।
त्यसैले सरकारको मुख्य व्यक्ति हुनुभएको कारणले माननीय गृहमन्त्रीज्यूले सहकारीमाथि भएको व्यथिति अपचलन उहाँले छानबिन गर्न सक्नुहुन्न, किनकि आफै जोडिनु भएको छ।
ल भोलि राजीनामा दिनुभयो भने सकियो त त्यसो विषय।
एउटा पक्ष कसरी सकियो?
अनि
हामीले भनेको उहाँको राजीनामा मात्रैले यो समस्या समाधान हुने होइन, देशभरिका सहकारीमाथि छानबिन गर्नका निम्ति समिति बनाउनुपर्छ।
तर मान्छेले चाहिँ काङ्ग्रेसले यसरी विषय उठान गरेको भनेर पत्याइरहेको छैनन्।
हो, देशभरिका सहकारीहरूमाथि छानबिन
देशैभरका सहकारी पीडितको पक्षमा, आम नागरिक पीडितको पक्षमा काङ्ग्रेसले विषय उठान गरेको भन्ने विषय चाहिँ मान्छे विश्वास छैन जनतालाई।
हो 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 हो, देशभरि राम्रा काम गर्ने सहकारीमाथि पनि जुन खालको चाहिँ प्रश्न उठेको छ त्यो पनि अन्त्य हुनुपर्छ। नराम्रो काम गर्ने, बचतकर्ताको ठगी गर्ने सहकारीमाथि छानबिन गरिनुपर्छ। राज्यका संयन्त्रहरूले छानबिन गर्थे भने त यो सहकारीको अवस्था यस्तो हुँदै हुन्थेन।
तर मान्छेले के परेको छ भने काङ्ग्रेसले सत्ताबाट बाहिरिनु परेको तुस प्रचण्डलाई पोख्नु पर्ने थियो, रविलाई पोखेपछि रवि बाहिरिन्छ, त्यसकारण यो सरकार ढल्छ भन्ने धेरै यति हो काङ्ग्रेस भनेर त्यो भाषा स्थापित भएको छ।
यो त यस्तो हुन्छ, असल नियतले गरेको कुरालाई पनि खराब देख्ने जुन खालको परिस्थिति छ, अब त्यो दोषी हो। खास गरी कुरा के हो भने हामीले अहिले भनिरहेको कुरा एउटा सरकारमा नै सहकारीसँग जोडिनु भएको व्यक्ति राखेर सहकारीमाथि छानबिन हुन सक्दैन, नम्बर एक। नम्बर दुई, यो गोर्खा मिडियामा कसले पैसा पठायो त्यही मात्रै सहकारीको छानबिन गर्नुपर्छ भनेको होइन।
तर त्यही परेको छ, ठ्याक्कै समाजमा त्यही परेको छ।
त्यो सहित यो विषय त इच्छाबहादुर तामाङजीको विषयदेखि लिएर त्योभन्दा
सुधीर बस्नेतदेखिको लिएर होइन
धेरै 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 सहकारीका विषयहरू छन्। यस्तै केस भएको अन्य
कान्तिपुर छ, गौतम छ, कति छन् कति छन्, लाली गुराँस छ, सुमेरु छ।
अन्य धेरै सहकारी हो। त्यसैले यी सबै सहकारीहरूको एकमुष्ट छानबिन हुनुपर्छ। त्यो छानबिन गर्नका निम्ति संसदले समिति बनाउनुपर्छ। हाम्रो बटम लाइन पहिलो अन्तिम विषय नै यही हो।
यही हो काङ्ग्रेसको सम्पूर्ण सहकारीको समस्या हल गर्ने खालको छानबिन समिति हुनुपर्छ।
हो,
रवि लामिछाने मात्रै केन्द्रित होइन,
सहकारीको सन्दर्भमा उहाँ जोडिनु भएको कारणले उहाँको छानबिनको कुरा पनि स्वाभाविक भयो होइन।
त्यो त स्वाभाविक भइहाल्यो।
तर यो चाहिँ समग्र सहकार, मैले भने नि 73 लाख मान्छे यसमा जोडिएका छन्। नेपालको सबभन्दा धेरै मान्छे जोडिएको क्षेत्र यो हो। यसले नेपालमा आर्थिक मन्दी ल्यायो।
तीन मेरुदण्ड मध्ये एउटा सहकारी, सरकार, निजी र सहकारी।
हो हो हो, त्यस कारणले यो चाहिँ यो भनेको निजी व्यक्तिसँग जोडिएको भयो होइन, अब त्यो एउटा पक्ष भयो। सरकार त निजी सहकारी सबैको समन्वय गर्ने पक्ष भयो। धेरै मानिसको स्वार्थ चाहिँ कहाँ जोडिएको छ? सहकारीमा जोडिएको छ।
तर स्वतन्त्र पार्टीका साथीभाइले के भनेका छन् भने अब सहकारीको हिसाब किताब साँच्चै गर्ने हो भने काङ्ग्रेसको हिसाब किताब पनि हामीसँग छ, काङ्ग्रेसका नेताहरूको पनि हिसाब किताब छ हामीसँग, हामीले रेडी गरेर राखेका छन् डकुमेन्ट भनिरहेछन्।
यो सामूहिक
हेरौँ के गर्छन्, कहिले उनीहरूले खुलासा गर्छन्।
यो यस्तो हो कि कसैसँग कसैको हिसाब छ भनेर डराउन दिएर पुगेन के, हिसाबै गर्नु पर्यो। सत्तामा भएका साथीहरूले
त्यो प्रधानमन्त्रीको अफर गरेको छ भने पनि बाहिर ल्याइदिनु पर्यो, हिसाब छ भने पनि त्यो नि सार्वजनिक गरिदिनु पर्यो।
होइन, यो होइन नि, यो प्रधानमन्त्री अफर गरेका कुरा कुनै हिसाबको विषय नै होइन। नेपाली कङ्ग्रेस पार्टीले संस्थागत निर्णय गरेर कसैलाई पनि प्रधानमन्त्री अफर गरेको छैन। अब व्यक्तिगत रूपमा सभापतिले नै भन्नुभएको छ भने पनि त्यो काङ्ग्रेसको कुरा हुँदैन होइन। अब फेरि प्रधानमन्त्री अफर थियो भने प्रधानमन्त्री नखाएर गृहमन्त्री किन खानुभएको त
त्यसमा अर्को प्रश्न छ, फेरि अर्को प्रश्न यहाँनिर छ।
होइन? त्यसकारण यो आफै फस्ने कुरा किन गर्नुहुन्छ? यो बेकार अनौपचारिक रूपमा कसले कहाँ के के गफ गर्यो, कसको कहाँ के के भेट भयो, टङ स्लिप भएर कसले के कुरा गर्यो, अथवा कसले बोल्दा कसले कसरी बुझ्यो, रेकर्डै रहेछ भने त्यो ल्याए पनि हुन्छ नि।
कहाँ कहाँ रेकर्ड भयो?
उपयुक्त समयमा रेकर्ड आउँछ भनेका छन् साथीहरूले।
उपयुक्त समय, योभन्दा उपयुक्त समय त्यसकारण
हेरौँ, राजीनामै गर्नुपर्ने अवस्था आयो भने त्यसपछि उपयुक्त समय हुनसक्छ।
यो कुनै चर्चा गर्नुपर्ने विषय नै होइन, होइन? यो होइन, यो बेकामको, यो नेपाली जनतासँग यो कुराको के सरोकार, के मतलब?
तर उहाँले मूल बहस नै यसैलाई बनाउनु भएको छ।
त्यसैले यो कुनै संवाद गर्नुपर्ने कुनै विषय नै होइन। यो सत्ता स्ट्राटेजिक रूपमा सत्तामा रहने, सत्तामा जाने, सत्ताको लालचा राख्ने गफसँग
तर काङ्ग्रेसभित्रको महामन्त्री तपाईँहरू दुई चारजनालाई मात्रै यो टाउको दुखाइको विषय बनेको छ। काङ्ग्रेस पार्टी सभापति शेरबहादुर देउवालाई यो विषय नै टाउको दुखाइको विषय बनेको छैन भन्छ नि त फेरि समाचारहरूले।
होइन। त्यो त पार्टी सभापतिसँग कुरै नगरिकन, उहाँको सहमति नै नभइकन, पार्टीले चाहिँ निर्णय नै नगरिकन, होइन, निर्णय नै नगरिकन हामी मात्रले गरे होला त।
उहाँ मौन बस्नुको कारण चाहिँ
त्यसकारण कुरा के हो भने विषय होइन, आज सहकारीमाथि छानबिन गर्नुपर्छ भन्ने कुरा संसदमा कसले गरेको छैन? मतलब छानबिन गर्नुपर्छ भन्ने कुरा त कङ्ग्रेसले मात्रै गरेको थियो, राप्रपा जोडियो। तर सहकारीमा ठगी भएको छ, अपचलन भएको छ, सहकारी सञ्चालकहरूले मनपरी गरेका छन् कतिपय सहकारी सञ्चालकहरूले भन्ने कुरा एमाले पनि गरेको छ, सुन्नुहोस्, रासोपाले पनि गरेको छ।
अब काङ्ग्रेस यति भने मैले काङ्ग्रेसले एकमुष्ट सहकारी ठगहरूलाई रवि होस् या जीवी होस्, इच्छा होस् अथवा अर्को कोही होस्, एकमुष्ट पाता कस्नुपर्छ भन्ने विषय आवाज उठाउनु पर्यो संसदमा। जनताले त्यही चाहिरहेछन्।
मतलब सहकारीमाथि अपचलन हुने कुराको प्रकृति फरक फरकको छ। कसैले सिधै ठगी गरेको छ, होइन, कसैले चाहिँ राम्रै नियत राख्दा राख्दै पनि ऊ काम गर्न नसकेर असफल भएको छ, होइन। अब त्यस कारणले चाहिँ तर कुरा के हो भने कानुन विपरीत भइसकेपछि उसको नियत कस्तो थियो भन्नेतिर जानुको अर्थ हुँदैन, दण्डित नै हुन्छ।
त्यो त दण्डित नै हुन्छ नि।
त्यस कारणले चाहिँ संसदभित्र मैले अघि नै पनि भने, सहकारीले केही सहकारीहरूले अपचलन गरेका छन् भन्ने कुरामा संसदका सबै दल सहमत छन्, होइन।
छन्।
अपचलन गरेको सबैले देखेका छन्, थाहा पाएका छन्, सरकारलाई नै
ती भित्रै पनि होलान्,
सरकारलाई पनि थाहा छ त्यो।
ती भित्र पनि होलान्,
अब म त्यो भित्र होला नहोला म जान्न, होइन, भित्र भएको त देखिहाल्यो नि। तर कुरा के हो भने सरकारलाई पनि थाहा छ, सरकारी संयन्त्रले गर्न नसकेर यो अवस्था आएको भन्ने पनि थाहा छ, तर समिति बनाउन मान्नुहुन्न।
अरू पनि होलान्। समिति पनि बनेन। सरकार के, अब काङ्ग्रेसले के गर्छ? अब सरकारले भनिदियो समिति बन्दैन।
त्यसकारण अपचलन भएको छ भनेर भन्नेहरू सबैलाई हाम्रो आग्रह, त्यसको सोल्युसन के हो त भन्दा समिति हो,
यो त हाम्रो अहिलेको यत्तिको समयको हाम्रो बहस मात्रै भयो। अब समिति पनि बन्दैन, सरकार अध्यादेशबाट चल्ने प्रयास गर्दैछ। अब काङ्ग्रेसले के गर्छ?
होइन। अब सरकार यसरी भागिरहँदा त सरकारै नाङ्गिने हो नि। प्रधानमन्त्रीज्यू भन्नुहुन्छ समिति बन्दैन, समिति बनाउने कुरा हामीले नयाँ गरे हो।
हो,
पुष्पकमल दाहालज्यूकै नेतृत्वमा भएको सरकारले, सुन्नु न, पुष्पकमल दाहालज्यू भएको सरकार नेतृत्वको सरकारले बनाएको होइन सुनकाण्डको समिति।
अनि अहिले प्रचण्डलाई नयाँ भयो क्या, प्रचण्डलाई अहिले चाहिँ नयाँ भयो। हो
उहाँको चाहिँ पार्टीकै नेता प्रभाकर शर्माजीमाथि पनि समिति बनेको होइन, भरतमोहन अधिकारीमाथि छानबिन गर्न समिति बनेको होइन, डाक्टर रामशरण महतमाथि छानबिन गर्न समिति बनेको होइन।
हो हो।
त्यसैले अरूमाथि समिति बन्न हुने होइन, अहिले उठेको विषयसँग जोडेर समिति बन्न नहुने भन्ने हुन्छ।
अहिले त अहिले माओवादीका साथीभाइहरू के भनिरहेको छ भने पहिला बनेका समितिले गरेका छानबिनहरू अब बाहिर ल्याउने, त्यसपछि मात्रै नयाँ समिति बनाउने भनिरहेको छ।
मतलब यो आलटाल
जस्तो अहिले आयो नि चिकित्सा शिक्षा आएको आयो नि, हो त्यस्तै गरी बाहिर लिएर आउने अनि तिनीहरूलाई कारवाही गर्ने अनि त्यसपछि अर्को काम लाग्ने भन्छन्।
होइन, यो यदि समितिको प्रतिवेदन लुकाएर राख्नु भएको छ भने त्यो बाहिर ल्याउने तपाईँहरूले नै हो, सरकारमा रहेकाहरूले नै हो, होइन।
छ त त्यो त।
सरकारमा भटाभट ल्याउनुहोस्, कारबाही अगाडि बढाउनुहोस्,
अघिल्लो सरकारमा काङ्ग्रेसले अवरोध गरेको रहेछ भने पनि अब यो सरकारले खोल्नु पर्यो।
होइन। कुनै अघिल्लो सरकारमा काङ्ग्रेस मात्रै कहाँ थियो? म डिफेन्ड गर्न चाहन्न, होइन, र काङ्ग्रेसले गरेको रहेछ भने पनि उहाँहरूले ल्याए हुन्छ, ल्याउनुपर्छ। यो प्रतिवेदन कहाँ कहाँ छ भन्ने कुरा हामी बाहिर बस्ने मान्छेलाई थाहा हुँदो रहेछ, सरकारलाई नै थाहा हुँदो रहेछ। त्यसकारण सरकारमा भएका साथीहरूले छिटो प्रतिवेदन ल्याउनुहोस्, छानबिन गर्नुहोस्। तर पहिले आएकोलाई
त्यस्ता प्रतिवेदन तपाईँले खोजेर बाहिर नल्याउँदाखेरि तपाईँहरू जस्ता सम्भावित आशातीत नेतृत्वले बाहिर नल्याउँदाखेरि, होइन मैले भन्न खोजेँ नल्याउँदाखेरि आम मानिसमा तपाईँहरूमाथि पनि निराशा छ।
ठिक छ, ठिक छ। अब होइन नि, मैले व्यक्तिगत रूपमा मेरो कमजोरी बताएको, मलाई थाहा थिएन, होइन, अब यो खोज्नुपर्ने रहेछ, त्यो मैले थाहा पाएँ, होइन।
ओ
त्यसकारण तर मलाई भन्दा बढी सरकारमा रहनुभएका साथीहरूलाई, सरकारको फेरि सरकारमा रहेको पार्टीका साथीलाई म भन्दिनँ के, किनभने सरकारमा रहेका पार्टीका को नेता जो हुनुहुन्छ मन्त्रीमण्डलमा, उहाँले आफ्नो पार्टीलाई कुनै समन्वय नै गर्नुहुन्न। काङ्ग्रेसले पनि गर्थेन, अरूले पनि गर्दैन,
कोशी प्रदेशमा हिजो मात्रै समाचार आएको छ, केदार कार्कीले पार्टीभित्र सम्बोधनै गरेनन् रे।
होइन होइन। त्यस कारण यो अरू पार्टीको हालत पनि त्यही हो।
त्यही हो।
त्यसकारण अब सरकारको डिफेन्ड गर्न सबै कुराको जिम्मा चाहिँ सरकार बाहिर रहनुभएका साथीहरूले लिनु उपयुक्त हुँदैन, होइन?
अब तपाईँले संसदमा के पनि बोल्नु पर्यो भने नयाँ विषय, जतिवटा छानबिन समिति बनेका छन् र तिनीहरूको प्रतिवेदन छ तत्काल सार्वजनिक गर्नु पर्यो भने तपाईँले संसदमा आवाज उठाउनु पर्यो।
हो, एकदम एकदम। छानबिन समितिका प्रतिवेदन सार्वजनिक गर्ने, त्यसलाई कारवाही गर्ने। अब उहाँहरूले चाहिँ पुरानो प्रतिवेदन सार्वजनिक गर्ने, त्यसलाई कारवाही गरेपछि बल्ल नयाँ समिति बनाउँछु भनेको त भाग्न खोजेको, आलटाल गरेको, गर्न नचाहेको, ढाकछोप गर्न चाहेको भन्ने त जसले नै बुझ्छ नि।
अरू पनि छन् डरलाग्दा 30 थुप्रा कस्ता कस्ता डरलाग्दा छानबिन समितिहरू बनेका हुन् नि, कत्रा कत्रा घटनामा प्रतिवेदनै सार्वजनिक हुँदैन।
एकदम।
बल्ल चिकित्सा शिक्षा आयोगको सार्वजनिक भयो अनि थाहा भयो ओहो यस्तो अवस्था रहेछ भित्र त।
त्यसकारण अस्ति भर्खर सुनकाण्डको प्रतिवेदन प्रधानमन्त्रीज्यूले बुझ्नु भएको छ, त्यो अहिलेसम्म सार्वजनिक किन भएको छैन?
त्यही त अचम्म छ।
त्यसैले सबै प्रतिवेदनहरू सार्वजनिक हुनुपर्छ, होइन? प्रतिवेदनले औँल्याएका विषयहरूलाई कार्यान्वयन गरिनुपर्छ। त्यो गर्ने कसले हो भन्दा सरकारले हो।
प्रतिपक्षले संसदमा दबाब दिने हो।
सरकारमा बसेका साथीहरूले चाहिँ प्रतिपक्षतिर हेरेर कारवाही हुनुपर्छ भनेर त अर्थ भएन नि। त्यसैले सरकारले गर्न खोज्यो भने प्रतिपक्षले रोक्यो भने त्यो बेलामा कुरा गर्ने विषय भयो। हामीले त सरकारमा बस्ने साथीहरूले यस्ता राम्रा काम गर्नुभयो भने हामीले त सामाजिक सञ्जालमै राखेर धन्यवाद दिएका छौँ, दिन्छौँ, होइन?
हो, महामन्त्रीले, तपाईँले, महामन्त्री द्वयले चिकित्सा शिक्षा आयोगको प्रतिवेदन सार्वजनिक भइसकेपछि धन्यवाद दिनुभएको छ र कार्यान्वयनको पक्षमा अब तपाईँले जोड दिनु पर्यो।
हो, दिन्छौँ, होइन? डेफिनेटली हो। त्यसैले यो राम्रो कार्यान्वयन भयो, हामी सघाउँछौँ। अरू प्रतिवेदन सार्वजनिक भयो, हामी फेरि धन्यवाद दिन्छौँ। त्यसैले तर सत्तामा बस्ने प्रतिपक्षतिर हेरेर चाहिँ कारवाही गरौँ भनेर त अर्थ भएन नि,
आफ्ना मान्छे मुछिने भएपछि प्रतिवेदन लुकाउन पाइएन।
पाइएन।
अब सरकारको विषयमा चाहिँ अब कांग्रेस र एमालेको विषय अब शेखर कोइरालाले पछिल्लो समय जोडतोडका साथ भन्नुभएको छ कांग्रेस र एमाले मिल्नुपर्छ। अझ त्यो अलिकति एक स्टेप पर पुगेर कांग्रेस महामन्त्री विश्व प्रकाशले नयाँ सङ्केत आउँदैछ भन्नुभएको छ, गठबन्धन 81मा छिट्टै बन्ने भयो।
मलाई हाम्रै महामन्त्रीले भन्नुभएको नयाँ सङ्केतका बारेमा पनि थाहा छैन, होइन? कुरा के छ भने कांग्रेस र एमाले किन मिल्ने? एकछिन परिकल्पना गर्नुहोस्, कांग्रेस र एमाले मिल्यो, एकछिन कांग्रेस र एमाले मिल्यो, होइन?
प्रचण्डको उथल पुथल बन्द गर्न
मिल्यो, 3.5 वर्ष सरकार चलायो, त्यो सरकारहरू यस्तै भए भने त्यसपछि अब कुनै अप्सन बाँकी हुन्छ? सबै अप्सन सकिँदैन।
सकिन्छ, अझै पनि 4 वर्ष बाँकी रहन्छ फेरि।
त्यसकारण एउटा कुरा सानो पार्टीले जुन खालको दम्म देखाएको छ, संसदमा जसरी खेलेको छ, त्यो हिसाबले हेर्दा खास गरी त आम नागरिकको त सरकार चलाउने म्यान्डेट कसलाई दिएको थियो? अहिले संसदमा के भइरहेको छ त्यो पक्षबाट हेर्दा चाहिँ यो एकदमै व्यथिति भयो, अस्थिर भयो, मनपरी भयो भन्ने कोणबाट सोच्न सकिने भयो।
तर पात्र यिनै हुन्,
तर काङ्ग्रेस र एमाले मिल्दा त संसदभित्र विपक्षी पनि नहुने स्थिति हो नि त। संसदीय व्यवस्थामा
प्रचण्डहरू छन्, रविहरू रहन्छन्, राजेन्द्र लिङ्गदेलहरू रहन्छन् नि, किन चिन्ता गर्ने?
होइन, प्रमुख प्रतिपक्ष पनि होइन, प्रमुख प्रतिपक्ष नै नहुने अथवा संसदीय व्यवस्थामा चाहिँ दुईटा पक्ष हुन्छ, एउटा सत्ता पक्ष हुन्छ, एउटा प्रमुख प्रतिपक्ष हुन्छ। अब त्यो त कांग्रेस एमाले पछिको लार्जेस्ट पार्टी जो सत्तामा गएको छैन त्यसैको नेता प्रमुख प्रतिपक्षी दलको नेता हुनुहोला, त्यो पार्टी प्रमुख प्रतिपक्षी दल होला। तर मैले भनेको सङ्ख्यात्मक हिसाबले प्रतिपक्षीय बेन्च कमजोर हुन्छ।
काङ्ग्रेसको अहिले संस्थापन इतर पक्ष चाहिँ सरकारमा जान किन चाहिरहेको छैन?
दोस्रो,
उही देउवा पक्षको मान्छेहरूको हाबी हुन्छ भन्ने हो
मलाई होइन देउवा पक्ष हाबी हुने या अर्को हुने भन्ने होइन के कुरा के हो भने सत्तामा जाने कुरा पुष्टि हुनु पर्यो। किन सत्तामा जाने हो? हिजो त हामीले भनेको के हो भने माओवादीसँग मिलेर चुनाव लड्ने, किन लड्ने? सत्तामा जान, होइन?
सत्तामा।
होइन। अनि चुनाव जितियो, चुनाव जितिसकेपछि माओवादी एमालेतिर लाग्यो, उसलाई फेरि फर्काएर सत्तामा जाने, किन जाने? तपाईँले काङ्ग्रेसले सत्ता चलाइरहेको बेलामा तपाईँसँगै इन्टरभ्यूमा मैले प्रतिपक्षी दलको नेता, दलको सांसद जस्तो गरी तपाईँलाई मैले इन्टरभ्यू दिएको छु।
हो,
यो एउटा के हुन्न भने यो मेरो हकमा के न्यारेटिभ लागू हुँदैन भने म कांग्रेस पार्टीको सांसद हो, त्यसैले यसले काङ्ग्रेसका मान्छेले गरेका कुराहरूको पनि डिफेन्ड गर्छ, होइन, ढाकछोप गर्छ।
प्रदीप पौडेलले चाहिँ गर्दैन,
त्यसकारण मबाट त्यस्तो हुँदैन। अब मेरो अहिले पनि कुरा के हो भने एमालेसँग मिलेर सत्तामा जाने कुरा सजिलो हो, होइन? अब तर किन जाने हो?
त छलफल भइरहेछ,
त्यसकारण एमालेसँग मिलेर होइन, एमालेसँग मिलेर निशर्त सत्तामा जाने कुरा हुँदैन।
छलफल चाहिँ किन भइरहेछ?
एमालेसँग मिल्ने हो भने पहिला प्रधानमन्त्री को हुने, मन्त्री को हुने, कतिजनाको सङ्ख्या हुने भन्ने भन्दा पहिला किन जाने हो? नेपालको संविधानको केही व्यवस्था परिवर्तन गर्न जाने हो,
मुलुकको मुहार परिवर्तन गर्न जाने हो, जनताको अपेक्षा पुरा गर्न जाने हो।
होइन? नेपाल अहिलेको निर्वाचन प्रणालीलाई परिवर्तन गर्न जाने हो, नेपालमा सुशासन ल्याउन जाने हो, नेपालमा भ्रष्टाचारको अन्त्य गर्न जाने हो, सम्पूर्ण रूपमा यो प्रशासनिक राजनीतिक जुन संयन्त्र छ त्यसलाई सुधार गर्न जाने हो।
होइन,
त्यसको लागि योजना के हो? त्यो कुरा प्रश्न भएर त्यो कुरामा सहमति भएपछि मात्रै मिल्ने कुरा गर्ने
यति भयो भने त मुलुक बनिहाल्छ नि, यति नभएर पो मुलुक नबनाए।
हो। त्यसकारण एमाले र कांग्रेस मिल्ने भन्ने कुराको औचित्यता सरकारमा जाने खुड्किलाका निम्ति मात्रै हुनु हुँदैन।
त्यसरी मात्रै कांग्रेस जान्छ कि जाँदैन?
होइन, मलाई सोध्नुहुन्छ भने जानु हुँदैन।
शेखर कोइरालाहरू किन बोलिरहेछन्?
म चाहिँ होइन, शेखर कोइरालाज्यूको कुरा बाहिर सार्वजनिक रूपमै आयो।
ओ के अपेक्षाले, के उहाँसँग तर्क छ?
उहाँले एउटा कुरा उहाँले के जोड्नु भएको छ, एउटा कुरा उहाँले के जोड्नु भएको छ भने निर्वाचन प्रणाली परिवर्तन गर्नका लागि कांग्रेस र एमाले मिलेर सरकारमा जानुपर्छ भनेर उहाँले भन्नुभएको छ।
ओ हो
कम्तीमा उहाँले एउटा सैद्धान्तिक विषय चाहिँ उठाउनु भएको छ। तर निर्वाचन प्रणाली परिवर्तन गर्ने कुरा शेखर कोइरालाको मात्रै हो कि नेपाली कङ्ग्रेस पार्टीको हो कि अथवा एमाले पार्टीले पनि त्यो कुरा मानेको हो कि होइन? त्यसकारण निर्वाचन प्रणाली परिवर्तन गर्न सरकारमा जानुपर्छ भनेर उहाँले भन्ने, त्यो कुरा काङ्ग्रेसले नै नमान्ने, अनि एमाले पनि त्यो नमान्ने हो भने त औचित्य रहेन।
औचित्य के त फेरि?
त्यसकारण पहिला हाम्रा सैद्धान्तिक कुरामा हामी सहमत हुनु पर्यो, होइन? निर्वाचन प्रणाली यसरी परिवर्तन गर्ने, अर्को विश्व शासन यसरी ल्याउने, होइन? संवैधानिक अन्य जुन मूलभूत विषय बाहेकका अरू व्यवस्थाहरू जुन अहिले सङ्घीयता यति बोझिलो छ, कांग्रेस र एमाले मिलेर के अरे सङ्घमा एउटा मुख्यमन्त्री हुन्छ, दुईजना मात्रै मन्त्री हुन्छ, जम्मा तीनजना मात्रै हुन्छन्। यस्तो सम्झौता हुन्छ भने किन नमिल्ने, होइन? नेपालको संविधानमा सङ्घीयता सम्बन्धी जुन व्यवस्था छ त्यो पूर्ण रूपमा कार्यान्वयन हुन्छ, सबै कानुन बन्छ।
सबै कानुन बन्छन्, संहिता संहिता जस्तो प्रदेश प्रदेश जस्तो हुनु पर्यो।
हो, यो बोझिलो सङ्घीयता छरितो हुन्छ, छरितो हुने ग्यारेन्टी हुन्छ भने किन नमिल्ने? त्यसकारण यसको अहिलेका समस्याहरू, व्यथितिहरूलाई अन्त्य गर्नका निम्ति हाम्रो मिलन हो, हामी जोडिएको हो, हामी मिलेर सरकारमा गएको हो भन्ने स्थिति बन्नु पर्यो। त्यस्तो स्थिति बन्ने गरी कहीँ चर्चा भएको मैले देख्दिनँ। हाम्रो आदरणीय शेखर कोइरालाले भन्नुभएको छ, उहाँले पनि त्यो कुरा पहिला पार्टीको कुरा बनाउनु पर्यो,
पार्टीबाट संस्थागत रूपमा निर्णय गर्नु पर्यो।
पछि त्यसपछि चाहिँ एमालेको पक्षसँग त्यो सहमति गराउनु पर्यो।
उहाँ एक्लै बोलेर त हुनेवाला छैन।
हो, त्यसकारण हामीले चाहदा मात्रै यो हुने कुरा होइन र यो विशुद्ध सत्तामा जानका निम्ति, मन्त्री प्रधानमन्त्री हुनका निम्ति, यसरी नै सत्ता सञ्चालन गर्नका निम्ति गठबन्धनको सरकार कांग्रेस र एमाले मिलेर बनेको छ भन्नका लागि मात्रै कांग्रेस र एमाले मिल्नुको औचित्यता छैन।
सत्तामा जानुको कुनै तुक छैन। अहिले निर्वाचन यो प्रणालीको विषयमा अब सोच्ने बेला चाहिँ आयो होइन।
यसमा
सबै हो अहिले केन्द्रदेखि प्रदेशसम्मको हेर्नुहोस् त प्रदेशको हालत। नागरिक उन्मुक्ति पार्टी सुदूरपश्चिमको मुख्यमन्त्री बन्दैछ, 7 सिट। गण्डकीको हालत उस्तै छ, कोशीको के हुन्छ टुङ्गो छैन। अब यो निर्वाचन प्रणालीमा सबैले दोष दिएका छन्, यो समानुपातिक नै घाँडो भयो र प्रदेश बोझिलो भयो।
मलाई यसमा यस्तो भयो, हेर्नुहोस्, हामी संविधान ल्याउने पक्षले कार्यान्वयन गर्ने सन्दर्भमा मनपरी गऱ्यौँ, होइन? यसको कार्यान्वयनमा जुन खालको अभ्यास हामीले विकसित गऱ्यौँ यो संविधानको आशय बमोजिम भएन। पहिला त समानुपातिक प्रतिनिधित्व कस्तो कस्तो बनाइएको छ, भुइँ मान्छेलाई ल्याउने भनेर भनिएको होइन, होइन?
कस्ता पात्र पुगेका छन्, कस्ता व्यक्ति पात्र लगिएको छ।
एकपटक एकचोटि मात्रै एकपटक एउटा व्यक्तिलाई ल्याउने भनेर भनिएको होइन, होइन?
हो,
त्यसैले यो कुनै पनि संविधानको आशय बमोजिमको सिद्धान्त अभ्यासमा कार्यान्वयन गरिएन, नम्बर 1। नम्बर 2, अर्को कुरा मेजर कुरा यसमा के उठाइएको छ भने एउटा दलको बहुमत आउने स्थिति भएन। तर यसमा मलाई के लाग्छ भने यो चाहिँ हाम्रो राजनीति गर्ने तरिका गलत भएको कारणले एउटा दलको बहुमत नआएको। हाम्रो तरिका कस्तो छ? गुट बनाउने, गुट बनाएर गुटबाट पार्टी कब्जा गर्ने, अनि त्यसपछि पार्टीको लिडर भइसकेपछि राष्ट्रिय नेता हुने कुरा स्वाभाविक हो।
पक्कै पनि हो।
अब त्यो राष्ट्रिय नेता भएको व्यक्तिले गर्नुपर्ने के हो भने सरकारमा गइसकेपछि डेलिभर गर्ने, जनताको काम गर्ने, लोकप्रिय हुने, त्यसपछि आम जनताले पत्याएर सत्तामा बस्ने, त्यो तरिका अपनाउनुको साटो सानो गुट बनाउने, गुटलाई पाल्नका निम्ति, गुटलाई रिझाउनका निम्ति अनियमित ढङ्गले रिसोर्स जम्मा गर्ने, अनि त्यही
तीबाट बार्गेनिङ गर्ने।
गुटको बलमा जबरजस्त गुटलाई डिफेन्ड गर्न लगाएर चाहिँ सत्तामा टिकिरहने हो, यो प्रवृत्ति गलत भएको कारणले बहुमत नआएको हो। राम्रो काम गरेको मेसेज दिने हो भने मजाले बहुमत आउँछ। त्यसकारण अब यो निर्वाचन प्रणालीले बहुमत आएन भन्ने
टिभीमा कराएकै भरमा 6 महिनामा बनेको पार्टीले 11 लाख मत पाएको हो।
हो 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 टिभीमा कराएको भरमा, पुरानो पार्टीलाई गाली गरेको भरमा, व्यथितिको कुरा उठाएको भरमा, त्यसैले हो हो त्यसकारण यो हाम्रो राजनीति गर्ने तरिका चाहिँ गलत भएको कारणले बहुमत नआएको।
टिभीमा कराएकै भरमा मान्छेको अपेक्षा हेर्नुहोस् न त्यहाँ। 11 लाख मत पाएको छ मङ्सिरको निर्वाचनमा।
तर के भनिँदैछ
तर निर्वाचन प्रणालीको विषयमा चाहिँ समानुपातिकमा चाहिँ धेरै व्यथिति भयो।
हो, तर के भनिँदैछ, यो निर्वाचन प्रणालीमा बहुमत आउँदैन। अब मेरो कोणबाट भन्नुहुन्छ भने हाम्रो राजनीतिक संयन्त्र, प्रशासनिक संयन्त्र असाध्यै धेरै ठुलो भयो, बोझिलो भयो, यसले चालु खर्च बढायो। त्यसैले म त के भन्छु भने त्यो निर्वाचन प्रणालीसँगै जोडिन्छ। संसदको सङ्ख्या घटाऊ, 275बाट 201मा ल्याउँ। प्रदेश सांसदहरू पनि को सङ्ख्या पनि 1/3 घटाउँ, होइन? घटाएको सङ्ख्यामा अहिलेकै प्रतिशतको आधारमा समावेशिता कायम गरौँ। ठुलो सङ्ख्यामा समावेशितामा पनि धेरै मान्छे पर्छन्, सानो सङ्ख्यामा चाहिँ संसदको सङ्ख्यै सानो भएपछि समावेशिता थोरै मान्छे राखेर यही प्रतिशतमा बनाउन सकिन्छ। त्यसैले संसदको सङ्ख्या घटाउँ, प्रदेश संसदको सङ्ख्या घटाउँ, केन्द्रीय मन्त्रीमण्डलको सङ्ख्या पनि घटाउँ। सङ्घीय मन्त्रीमण्डल 21 जना किन चाहियो? 14 जना 15 जना भए हुन्छ।
प्रदेशै प्रदेशमै मन्त्री छन्,
प्रदेश मन्त्रीमण्डलमा मुख्यमन्त्री र एउटा आर्थिक मामिला मन्त्री, अर्को एउटा प्रशासन मामिला मन्त्री, दुईटा मन्त्री बनाऊ, होइन?
कम्तीमा 3 देखि 5 भनेका छन्।
यो पालिकाको सङ्ख्या घटाउँ, वडाको सङ्ख्या बढाउँ। जनतालाई सिंहदरबार घर नजिक पुर्याइदिन खोजेको, धेरै वडा बनाएर घर नजिक पुर्याउँ, एउटा पालिकामा धेरै वडा बनाऊ। यसो गरे अनि त्यसपछि राजनीतिक संयन्त्र छरितो बनाएपछि प्रशासनिक संयन्त्र छरितो बनाउने परिस्थिति बन्छ, सुरक्षा संयन्त्र छरितो बनाउने परिस्थिति बन्छ। त्यसैले चाहिँ यसो गरेर हामीले चाहिँ चालु खर्च घटाउँ। यो चाहिँ कस्तो भने सङ्घीयताको विरोध गरेको होइन, सङ्घीयता बोझिलो भयो भनेर भनेको।
हाम्रो जस्तो मुलुकको लागि, हाम्रो जस्तो अर्थतन्त्र भएको मुलुकको लागि यो संहिता, यो खालको संहिता बोझिलो भयो,
मतलब होइन, हाम्रो देशको लागि सङ्घीयता काम छैन भन्ने होइन, तर छरितो सङ्घीयता आवश्यक छ। लस्कर लाएर चाहिँ जनकपुरमा लस्कर लागेर जनकपुरमा झन्डा हल्लाएका मान्छे मात्रै घुमिरहने, पोखरामा झन्डा हल्लाएका मान्छे मात्रै हेटौँडामा घुमिरहने हो।
यो खालको प्रदेशको औचित्य। गाउँ गाउँमा मन्त्री छन्, गाउँ गाउँमा मन्त्री छन्।
त्यसकारण त्यो परिस्थिति उपयुक्त भएन। त्यसले के गर्यो भने यो हाम्रो बोझिलो बन्यो, यसलाई छरितो बनाऊ। अनि हाम्रो अभ्यास कस्तो,
यो कर्मचारी संयन्त्रमा पनि अलिकति तपाईँले चाहिँ मत राख्नु पर्यो। यो कर्मचारी आम मान्छेमा अहिले के छ भन्दाखेरि, आम मान्छेलाई गएर सोध्यो भने पनि यो मुलुकमा पैसा कहाँ छ र कसो छ भनेर सोध्यो भने नेतासँग छ, कर्मचारीसँग छ, नेता र कर्मचारीको बिचौलिया व्यापारीसँग छ, अनि न्यायालयमा छ, पुलिससँग छ पैसा, अरूसँग पैसा छैन, व्यापारीसँग त टाट पल्टिने अवस्था छ भन्छन्। यो कर्मचारी संयन्त्रले मुलुक बिगाऱ्यो भनिरहेको छन्।
मतलब मेरो विचारमा सुशासनको प्रक्रिया पहिला राजनीतिबाट सुरु गर्नुपर्छ, राजनीतिक संयन्त्रहरूबाट सुरु गर्नुपर्छ, त्यसपछि क्रमशः प्रशासन सुरक्षासँग तिर जानुपर्छ।
यसमा अब त बहसमा ल्याउने बेला भयो कि भएन?
त्यसैले गल्ती नगरेकोलाई अरूको गल्ती सच्याउने क्षमता हुन्छ।
अनि यो सुशासनको, यो भ्रष्टाचारको बिउ चाहिँ कर्मचारीसँग छ। राजनीतिक नेतृत्वले मास्न खोज्दाखेरि पनि बिउ राखेर बस्छन् उनीहरू।
होइन, राजनीतिक नेतृत्वले मास्न खोजेको छैन, मास्न खोज्यो भने मास्न सक्छ, होइन? व्यथिति मास्ने, सुशासन कायम गर्ने, प्रशासन संयन्त्रलाई व्यवस्थित, सुदृढ, व्यथितिरहित, भ्रष्टाचार मुक्त बनाउने, सुरक्षा संयन्त्रलाई भ्रष्टाचार मुक्त बनाउने काम चाहिँ राजनीतिक नेतृत्वबाट हुनुपर्छ। राजनीतिक नेतृत्वले कि त प्रभावकारी ढङ्गले त्यो काम गर्न सकेको छैन, कि त त्यो काम गर्नै चाहँदैन। त्यो परिस्थिति भएको कारणले सङ्लिन नसकेको। राजनीतिक नेतृत्वले प्रभावकारी ढङ्गले यो काम गर्न चाहने हो भने प्रशासन सुधार्न, सुरक्षा संयन्त्र सुधार्न त्यति गाह्रो छ भन्ने मलाई लाग्दैन।
अनि यो खालको बोझिलो प्रशासन कर्मचारी संयन्त्र भन्दाखेरि पनि करारको व्यवस्था गरेर प्रतिस्पर्धात्मक बनाउन भन्ने बहस हामी किन ल्याउन सक्दैनौँ?
होइन, मतलब यो त कस्तो हुन्छ भने हामीले पहिला राजनीतिक संयन्त्र यसरी सुधार गरौँ भनेर भनौँ, सँगसँगै प्रशासनिक संयन्त्र सुधारको पनि एउटा मोडालिटी ल्याउन सकिन्छ, सुरक्षा अङ्गहरूको सुधारको विषयमा पनि एउटा मोडालिटी ल्याउन सकिन्छ।
प्रधानमन्त्रीले कानुनले नचिनेको सुरक्षा सल्लाहकार राखेको 10 महिना भइसक्यो, तपाईँलाई के पत्तो छ?
यो त यस्तो नियुक्तिहरू त खालि चाहिँ कार्यकर्ता व्यवस्थापन मात्रै गर्न,
यसमा त कानुन नै छैन क्या नियुक्तिको प्रक्रियामा पनि।
त्यही त भने नि, कानुनै नभएको, यो कार्यकर्ता व्यवस्थापनका निम्ति दिएको।
यी फेरि यी अहिले नियुक्ति भएका प्रचण्डका कार्यकर्ता पनि होइनन् फेरि।
मतलब एउटा विषय कस्तो छ भने प्रधानमन्त्री, मन्त्री या कुनै सांसद व्यवस्थित हुन चाह्यो होइन, वास्तवमा चाहिँ सबै कुराको जानकार मान्छे त पदमा पुग्न सक्दैन नि होइन। प्रधानमन्त्रीलाई सल्लाहकार चाहिन्छ। अब प्रधानमन्त्रीले सल्लाहकार राख्नुभयो भने सल्लाहकारै मात्रै राखेको छ, धेरै पैसा खर्च गरेको छ, राज्यको आफ्ना कार्यकर्ता व्यवस्थापन गरेको छ भन्ने ढङ्गबाट कुरा आइरहेको छ।
46 जना सल्लाहकार राख्छ। अनि
त्यो कुरा चाहिँ एउटा सत्य के हो भने विज्ञ नराखेर कार्यकर्ता राखेको कारणले समस्या भएको हो। विज्ञ नै राखेर विज्ञसँग सल्लाह गरेर चल्ने हो भने आम नागरिकले चाहिँ किन राखिस् भनेर प्रश्न गर्दैन।
मोदीकै 29 जना सल्लाहकार रहेछन्, तर विज्ञ सल्लाहकार मैले हेरेँ।
हो, छन् होला एकदम। त्यसैले आइटीको सेक्टरमा को विज्ञ हो, कुनै सल्लाहकार विज्ञ भएर प्रधानमन्त्रीले राज्यमा डेलिभर गर्न सकेको स्थिति बन्यो भने त्यो सल्लाहकारको पनि हाइट बढ्छ, काम हुन्छ, राज्यलाई पनि फाइदा हुन्छ, प्रधानमन्त्रीलाई पनि त्यो कार्यक्षमता बढाउन सजिलो हुन्छ।
काम हुन्छ, त्यो बेकामे भन्दैन। तर नेपालमा त प्रधानमन्त्रीका आफन्त नै सल्लाहकार हुन्, प्रधानमन्त्रीका आफन्त नै मुख्य सल्लाहकार हुन्, अरू कोही होइनन्।
त्यसैले प्रधानमन्त्रीज्यूको फरेन एडभाइजर को हो होइन, त्यो फरेन सेक्टरमा एकदम विज्ञ हुनु पर्यो होइन। अब हामीहरू त विश्वविद्यालयको पदाधिकारीलाई समेत चाहिँ राजनीतिमुक्त बनाउन सकिरहेका छैनौँ। अब अरू सबै कुरामा सुधार को कुरा गर्ने एउटा विषय भयो
अनि चिकित्सा शिक्षा आयोगको प्रतिवेदन जब अलिकति सार्वजनिक भयो, त्यसले नै थाहा भइहाल्यो नि मुलुक के रहेछ भन्ने कुरा त।
हो। त्यसकारण यो फेरि यो यस्तो हो कि अब प्रधानमन्त्रीज्यूले चाहिँ के अरे विश्वविद्यालयको पदाधिकारी चाहिँ एकदम योग्य मान्छे ल्याउँछु होइन, राजनीतिक रङ नजोडिएको ल्याउँछु भनेर धेरैचोटि भन्नु हो।
हामीले महान ठानेका बौद्धिक वर्गहरू
उहाँको भनाइलाई हेर्ने हो भने उहाँले साँच्चै गर्न खोजेको जस्तो हामीले देखेका थियौँ।
तर यो 5 जना यो प्रतिस्पर्धा गराउँछन् नि, यो प्रतिस्पर्धा नै झेल हुँदो रहेछ, आफ्नै मान्छे पुऱ्याउँछन् प्रतिस्पर्धाबाट।
हो, अब होइन त्यही त पुरानो प्रतिस्पर्धाको पद्धति जुन छ त्यसैमा समस्या छ। हो, त्यो प्रतिस्पर्धाको पद्धतिलाई नै चेन्ज नगर्ने हो भने कसरी नयाँ भयो भनेर मान्ने?
आफ्नो मान्छे पुऱ्याउनलाई त्यसलाई त नछुटाइकन 3 जना राख्छन्।
अब पूर्वाञ्चल युनिभर्सिटीमा फेरि पदाधिकारी नियुक्तिको प्रक्रिया चाहिँ टियुमा पदाधिकारी नियुक्तिका निम्ति जुन प्रक्रिया अपनाइएको थियो, 4 वर्ष अगाडि, 8 वर्ष अगाडि, 15 वर्ष अगाडि जुन प्रक्रिया अपनाइएको थियो त्यही अपनाइयो।
खुला प्रतिस्पर्धा बनाएको छ, भित्र जेल छ।
हो, त्यसकारण प्रतिस्पर्धा कसरी गराइन्छ त्यो पारदर्शी हुनु पर्यो। के विषयमा कति नम्बर आउने हो त्यो पारदर्शी हुनु पर्यो होइन। उसले चाहिँ PhD गरेको छ, त्यसमा कति नम्बर आउने हो, उसले अनुभव कति, त्यो त क्राइटेरिया छ भनेर भित्र लुकाएर मात्रै भएन के, क्राइटेरिया पारदर्शी हुनु पर्यो।
त्यसो क्राइटेरिया त हुनु पर्यो। खुला प्रतिस्पर्धाको खुला हुनु पर्यो।
हो हो हो। अनि यो मान्छे यति यति यो शीर्षकमा यति यति नम्बर ल्याएर बनेको भन्ने पनि हुनु पर्यो।
त्यो त अनि प्रतिस्पर्धा,
हो हो। त्यसकारण यही पुरानै ढङ्गले नियुक्ति गरिरहने अनि नयाँ कुरा गरेर त केही अर्थ भएन नि।
देखावटी प्रतिस्पर्धा। म ठ्याक्कै अन्तिममा छु। यो इलाम र बझाङको उपनिर्वाचन चाहिँ मिसन 84 को पूर्व परीक्षा भनिरहेछन्। काङ्ग्रेसले कुन रूपमा लिएको छ?
भने जो जे कुरा पनि मिसन 84 भनेर जोड्ने कुरा उपयुक्त होइन। हामी आवधिक निर्वाचन लड्ने व्यवस्थाका पक्षपाती हौँ काङ्ग्रेस चाहिँ होइन। त्यसैले चुनाव आउँदैछ, एउटा चुनाव सकिन पाएको छैन अर्को चुनावको चिन्ता गरिहाल्नुपर्ने कुरा उपयुक्त हो भन्ने मलाई।
प्रतिष्ठाको लडाइँ हो यो अहिलेको निर्वाचन।
फेरि यो चुनाव भनेको खालि त्यो रणनीतिले जितिन्छ भन्ने होइन, जनतालाई डेलिभर गर्ने काममा हाम्रो पार्टी कति लागेको छ, जनताले आफ्ना विषयहरू काङ्ग्रेस पार्टीले उठाइदिएको छ कि छैन भन्ने सवालमा काङ्ग्रेसलाई कसरी हेरिरहेका छन्।
ठ्याक्कै काङ्ग्रेसको अपेक्षा के छ यो दुई उपनिर्वाचन?
हो, त्यसकारण चुनाव जित्ने आधार चाहिँ जनताले पार्टीको कामलाई कसरी हेरिरहेको छ भन्ने कुरालाई ख्याल गरेर पार्टीले काम गर्नुपर्छ।
त्यो आधार छ काङ्ग्रेससँग?
हो, अब तपाईँले तत्काल अहिले हुने निर्वाचनको कुरा 84सँग जोडेर भन्दा पनि अहिलेको कुरा चाहिँ के छ भने मेरो विचारमा इलाममा काङ्ग्रेसले चुनाव जित्छ।
आधार छ।
आधार छ, आधार प्रशस्त छ नि। काङ्ग्रेस त्यहाँ चुनाव योभन्दा अगाडि जम्मा 114 मतले मात्रै चुनाव हारेको।
गठबन्धन थियो नि त,
गठबन्धन
अहिले त त्यो गठबन्धन अर्कोतिर पुगेको छ।
होइन, गठबन्धन हुँदा पनि
माओवादीले त एमालेलाई साथ दिएको छ,
होइन, मतलब हामीले गठबन्धन गऱ्यौँ, अब गठबन्धन गरेको पक्षसँग भोट थिएन भनेर भन्न मिल्दैन। तर अब त्यही ठाउँमा चाहिँ एकदमै नतिजालाई नै प्रभाव पार्ने उल्लेखीय त्यस्तो मत पनि भएको अवस्था थिएन।
माओवादीको।
हजुर, होइन, मतलब फेरि त्यो भनेर मैले अन्डरस्टिमेट गर्न खोजेको होइन। धेरै मत भएका कतिपय क्षेत्रहरू पनि छ, उहाँहरूको धेरै मत भएको।
भनेपछि ठ्याक्कै भन्दाखेरि इलाममा चाहिँ एमालेलाई पछार्ने अथवा स्वतन्त्र पार्टीलाई पछार्ने काङ्ग्रेसको बलियो सम्भावना छ।
मलाई होइन, जस्तै अब त्यहाँ प्रतिस्पर्धी चाहिँ एमाले हुन्छ भन्ने सुनिन्छ होइन।
तर रासोपाको पनि चर्चा छ,
अब त्यहाँ कस्तो छ भने अब लिगेसीगत आधारमा अब जस्तै सुभाष नेमाङ चाहिँ पुरानो नेता, एकदम सोबर नेता हुनुहुन्थ्यो होइन।
पहिचानवादीहरूको पनि छ।
अब उहाँको छोराले टिकट पाउनु भएको छ होइन, उहाँको राजनीतिक योगदान कति छ भन्ने प्रश्न पनि एउटा विषय हुनसक्छ होइन।
भनेपछि त्यसको लागि चाहिँ वैशाखको 15 गतेसम्म कुर्नुपर्ने हिसाब किताब जनताले गर्छन्, सचेत नागरिकले।
हो, यी मतलब जनताले क्यालकुलेट गर्दा चाहिँ यो कुराहरू पनि गर्छन् कि भन्ने मलाई लाग्छ।
ठ्याक्कै समय, ठ्याक्कै त्यस आधारमा काङ्ग्रेसको
त्यस आधारमा चाहिँ नेपाली कङ्ग्रेसले चुनाव जित्ने त्यहाँ केही पक्षहरू छन्, परिस्थिति त्यस्तो छ भन्ने मलाई लाग्छ।
ठ्याक्कै समय सक्यो। समय र संवादलाई विशेष रूपमा आभार व्यक्त गर्न चाहन्छु।
हजुर, धन्यवाद।
आज हामीले पछिल्लो पटक उठेका विषय प्रसङ्गमा केन्द्रित र त्यसमै हामीले टिप्पणी र बहस र पेचिलो सवाल जवाफ गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता सांसद प्रदीप पौडेल। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याट ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।